संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन स्वीकार नगर्ने अडान लिएको छ। सरकारले मोर्चाको सहमति बिना नै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेको हो।
स्थानीय निकाय पुनर्संरचना आयोगले प्रस्तुत गरेको प्रतिवेदन साँच्चै भन्ने हो भने कुनै पनि आधारबाट त्यसलाई मान्न सकिने अलिकति पनि हामीले बाटो देखेनौँ। ती भनेका स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनले नेपालको संविधान 2072, जसलाई हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले त जलायौं, तर त्यसलाई मान्नेहरूले पनि 2072ले निर्दिष्ट गरेको कुनै पनि नीति सिद्धान्त उसले हेर्न सकेन।
मोर्चाले आयोगको प्रतिवेदन अपुरो भएको बताउँदै यसलाई परिमार्जन नगरिएसम्म स्वीकार नगर्ने अडान लिएको छ। मोर्चाले आयोगले प्रतिवेदनमा समान जनसंख्याको अनुपातमा स्थानीय तहको संख्या र सिमाना किटान नगरेको, संघीय प्रदेशको मातहतमा स्थानीय तह नराखेको, विशेष स्वायत्त र संरक्षित क्षेत्र नछुट्याएको भन्दै परिमार्जन नगरिएको खण्डमा स्वीकार नगर्ने अडान लिएको हो।
हामी खास गरी भन्ने हो भने संविधानको धारा 56 को 3 र संविधानको धारा 295 को 4, यी दुईटालाई हामीले अध्ययन गर्ने हो भने त्यसले स्पष्ट रूपमा स्थानीय निकाय पुनर्संरचना आयोगलाई निर्देश दिएको छ यो मुलुकमा विशेष संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र गरी अझै त्यसरी तपाईलाई राज्य पुनर्संरचना आयोगको प्रतिवेदन बनाउनु पर्ने थियो। र अहिले प्रस्तुत भएको त्यो प्रतिवेदनमा विशेष क्षेत्र, संरक्षित क्षेत्र अथवा स्वायत्त क्षेत्रको उल्लेख पाइन्न। त्यसैगरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पहिलेदेखिको सिद्धान्त के हो भने जनप्रतिनिधि भनेको जनताका प्रतिनिधि हुन्, अर्थात् समान जनसंख्याको आधारमा त्यसरी प्रतिनिधि छनौट गरिनु पर्दछ। तर अहिलेसम्म नेपालमा आएको त्यही परिपाटीलाई त्यो बालानन्द शर्माजीको आयोगले निरन्तरता दिएको छ। ती भनेको अहिले पनि जिल्लालाई इकाइ मान्ने, भूगोललाई इकाइ मान्ने र तपाईलाई जनसंख्यालाई इकाइ मानिएको छैन।
मोर्चामा सहभागी दलका नेताहरूले मोर्चाले बुझाएको प्रतिवेदनमा आदिवासी, मधेसी र सीमान्तकृत वर्गलाई व्यवस्था गरिएको दावी गरेका छन्। यसअघि मोर्चाको असन्तुष्टिलाई कारण देखाई सरकारले प्रतिवेदन बुझ्न ढिलाइ गरेको थियो। सरकारले गत पुस 22 गते स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेको थियो। सरकारले आयोगको प्रतिवेदन बुझेपछि मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनलाई परिमार्जन गर्न जोडतोडका साथ माग गरिरहेको छ।
स्थानीय निकाय पुनर्संरचना आयोगले देशका विभिन्न 12वटा जिल्लामा, तराई मधेसका विभिन्न 12वटा जिल्लामा पुग्दै नपुगेर त्यहाँको स्थलगत अध्ययनै नगरेर काठमाडौँकै तारे होटलमा बसेर यहाँका 5 तारे होटलमा चिया र कफीको चुस्की लिँदै त्यहाँको स्थानीय निकायको पुनर्संरचना गरेका रहेछन्। ती भनेका अलोकतान्त्रिक विधि र मान्यता हुन्। र पहाड र हिमालका पनि केही जिल्लामा पुगेपछि सदरमुकाम मात्र पुग्ने, त्यहाँका जनता र आफ्ना आसेपासेसँग अलिअलि सोध्ने र त्यसैको आधारमा उहाँहरूले प्रतिवेदन तयार गर्नुभएको रहेछ। र मधेसमा मात्र होइन, हिमाल र पहाडमा पनि त्यो प्रतिवेदन र त्यस्ता आयोगको विरोध भएको कुरा छरपष्ट छ।
मोर्चामा सहभागी दलका नेताहरूले आयोगको प्रतिवेदनलाई परिमार्जन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको र छलफल गर्ने विषयमा सरकार पनि सकारात्मक रहेको बताएका छन्। यदि सरकारले आयोगको प्रतिवेदन परिमार्जन नगरे आन्दोलनमा उत्रने चेतावनी मधेसवादी दलको छ।